हुन त बालेनजीको पोस्ट आउनु र नेपालमा चाहिँ खलबली नमच्नु भनेको पक्कै पनि होइन। बालेनजीको पोस्ट आउने भनेकै हाम्रो नेपाल तथा देश तथा विदेश चाहिँ हलाउने गर्छन् बालेनजीले। त्यही अनुरूप चाहिँ आज बालेनज्यूले चाहिँ एउटा भावुकपूर्ण चाहिँ एउटा पोस्ट गर्नुभएको छ र माफी माग्नु भएको छ। बालेनजीले माफी माग्नु भएको छ। माफी पनि ती व्यक्तिसँग माग्नु भएको छ जुन व्यक्तिले चाहिँ न्याय पाउन सकेनन् हाम्रो नेपालमा। ती नानुसँग चाहिँ माफी लेख्दै, माफी माग्दै चाहिँ लेख्नु भएको पोस्टले चाहिँ आज नेपालैभरि चाहिँ तरङ्गित भएको छ। नेपालमा चाहिँ आज जुन किसिमले चाहिँ हामीले बालेनजीको पोस्टको तल चाहिँ कमेन्ट सेक्सनमा गएर हेऱ्यौँ भने यति धेरै चाहिँ त्यसमा चाहिँ घुइँचो लागेको छ कि हामीले चाहिँ बुझ्न सक्छौँ कि हाम्रो चाहिँ देश कहाँ गइरहेको छ। र त्यसमा चाहिँ अनुभवी व्यक्तिहरूले पनि त्यहाँ चाहिँ कमेन्ट गर्नुभएको छ। हामीले हेर्न सक्छौँ त्यहाँ चाहिँ विकास शाहीज्यूले कमेन्ट गर्नुभएको छ र कमेन्टमा लेख्नुभएको छ, एमालेको विरुद्ध चाहिँ कुनै पनि मुद्दा नलागोस् भनेर अध्यादेश ल्याइदिउँ, सकिहाल्यो नि भनिन्छ नि। संसदले चाहिँ बाल शोषण गर्दाखेरि त्यसलाई चाहिँ कुनै पनि मुद्दा नलाग्ने भनिन्छन्। नाबालिकालाई घरेलु कामदार बनाउने एमाले संसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको चाहिँ निर्णय। तर प्रहरीहरूलाई र देशको लागि चाहिँ केही गर्ने हुन्छ, उहाँको बोलाइमा चाहिँ हल्का चाहिँ नम्रता ल्याउनु पर्ने थियो। उहाँको बोलाइ हल्का कडा भयो, जथाभावी त्यो हिसाबले चाहिँ हेराउन सायद गलत भयो। म कुरा गर्दैछु आशिका तामाङजीको बारेमा। भनिन्छ नि, एउटा मुद्दा चाहिँ चलिरहन्छन्, त्यसपछि त्यहाँबाट उन्मुक्ति पाइसकेपछि धरौटीमा छुटिसके पश्चात अर्को मुद्दा, एकपछि अर्को, एकपछि अर्को भनिन्छ नि, यसरी चाहिँ मुद्दा चलाइन्छन्। तर प्रहरी कुटेको चाहिँ मान्छेप्रति चाहिँ मुद्दा चल्दैनन्। यस्तो छ हाम्रो देश। न्याय कहाँ छ हाम्रो देशमा? न्याय चाहिँ छँदै छैनन्। हाम्रो देशमा चाहिँ न्याय मरिसकेको छ, यस्तो छ। त्यही भएर नजरअन्दाज चाहिँ नगरिदिनु होला। अझै पनि कतै न कतै चाहिँ हामी चाहिँ आश लिएर चाहिँ बसेका छौँ। ती आशाहरू चाहिँ निराशामा चाहिँ परिणत हुँदैछन्। बालेन जस्तै अनुहारहरू 2084मा हामी पक्कै पनि हेर्नेछौँ। हामी जनता पनि सचेत हौँ र हामी जनता पनि बुझौँ। यी पुराना दलका नेताहरूलाई चाहिँ हामी चाहिँ नजिताौँ। पुराना दलका नेताहरूको वाही वाहीमा लही लहीमा लागेर चाहिँ हामी आफ्नो जीवनको भविष्य चाहिँ, हामी भविष्य चाहिँ यसरी चाहिँ अन्धकारमा धकेलिरहेका छौँ। कृपया चाहिँ हामी अझै पनि चाहिँ सचेत हौँ, अझै पनि सचेत हौँ। र बालेनजीले यो लेख्नु भनेको चाहिँ नआत्तिनुहोस् भनेर चाहिँ लेखिरहँदा साँच्चै नै यो चाहिँ ठुलो सङ्केत हो। त्यही भएर हामी चाहिँ विचार गरौँ। हुन त बालेनज्यूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहनुहुन्छ, राजा बनाउन चाहन्छन्, त्यतिसम्मको चाहिँ हेरिराख्नु भएको छ। नआत्तिनुहोस्, त्यो समय पनि पक्कै पनि आउनेछन् जस्तो लागिरहेको छ कतै न कतै। हस् त, धन्यवाद।